साथीहरू, हामी नेपाल आउनुको कारण बालेन दाइलाई जिताउनु हो, त्यसैले जय घन्टी। जय। जाऊ साथीहरू, आज गाउँमा गएर घन्टीमा भोट माग्नुपर्छ। नम्बर 1, नम्बर 2, यसपालि पनि सूर्यलाई जिताउनु पर्छ। अनि हामीले कहिले ब्याङ्क लुट्नु पर्दैन। हो, सूर्य नै जिताऔँ। एकदम। बस, तपाईँले ठिक भन्नुभयो, जुम भोट माग्न। जुम, जुम, छिटो जुम। आमा नमस्ते, म भोट माग्न आएको, असपालि भोट फेरि पनि सूर्यमा है।
मैले सूर्यमा भोट हाले भने मैले पाउँछु भन त, अनि दिन्छु म भोट।
आमा, त्यसको चिन्ता नगर्नुहुन, यो लिनु पैसा, तर यसपालि भोट चाहिँ सूर्यमा है।
लाल बाबुहरू, अब त भोट सूर्यमा नि हो, ढुक्क हौ।
लाल आमा, हामी गयौँ, बाई।
यो पैसाको लोभले हामीले धेरैचोटि दुःख पायो, अब हामी यो पैसामा लोभिँदैन। अब तिनीहरूले जनताबाट लुटेको पैसा फिर्ता लिने पालो आयो। धेरैचोटि देख्यौँ सूर्यको काम। असपालि पैसा होइन, आफ्नो छोराछोरीको भविष्यमा भोट हालौँ, तपाईँहरूले बुझ्नुभयो होला।
आमा नमस्ते, हामी घटीमा भोट माग्न आएको।
आ हो र बाबुहरू, बसेर कुरा गरौँ न। तपाईँहरूलाई भोट दिनलाई तपाईँहरूले के दिन सक्नुहुन्छ?
हामी त्यस्तो दिनेमा पर्दैनौँ। आमा, यो घटी भनेको त बालेन दाइको पार्टी हो नि, बालेन दाइलाई चिन्नुहुन्छ?
आओ र बाबु, बालेनलाई त चिनिहाल्छु नि। मलाई छोराले बालेनलाई भोट हालेन भने नेपाल आउँदिन भनेको छ। बालेनको भोट चिना घन्टी पो हो, म बुद्धि मान्छेलाई कि त हुनक बाबुहरू।
हो आमा, तिमी चिन्ता हामी सिकाउँछौ।
यो लेऊ बाबुहरू, यो पैसा पाक्सी बालेन प्रधानमन्त्री भए पाक्सी देशको लागि प्रयोग गर्नु भनिदेऊ।
होइन आमा, यो पैसा तपाईँ नि रखानु, हाम्रो लागि तपाईँको माया नि ठुलो कुरो हो। हुन्छ आमा, तपाईँले बालेन दाइप्रति देखाएको माया कहिले बिर्सिन्न। बाई आमा, हामी गयौँ।
हुन्छ, बाई। नमस्ते सबैलाई। यसपालि भोट हाम्रोलाई होइन, राम्रोलाई हालौँ। त्यो हाम्रो छोराछोरीको भविष्य छ। हाँस त धन्यवाद, यो भिडियोलाई सबैको ठाउँ पुऱ्याऊ।